एकदमै भयो, हजुरले मलाई रोस्ट गरेर हो।
मनोज गजरेललाई तपाईँ त टिकटकमा हेर्नुभयो हुन्थ्यो, तपाईँ यहाँ आउनु जरुरी छैन भन्नुभयो। त्यो हिसाबले गर्दा पर्सनल अलिक ज्यादा भएन जस्तो लाग्दैन त्यो रोस्ट हान्दाखेरि? नाम लिनुभएको थियो एक्स उहाँको वाइफको, उहाँको स्ट्याटसहरू पनि आइरहेको थियो, तपाईँले पढ्नु भएको छ कि छैन उहाँको स्ट्याटस?
हजुर, होइन, पढ्न मनै छैन मलाई।
कम उहाँले सायद टिकटकमै भन्नुभएको थियो जस्तो लाग्छ मलाई, तपाईँको जवाब दिइरहनु भएको थियो जस्तो लाग्छ।
ए हो, होइन, म चाहिँ I'm extremely sorry होइन। अब मैले डाइरेक्टली भन्न त भनेँ, बट अब सरी के मैले उडाउनु त अब त्यो त्यसो उडाउनै पर्ने नै भएर उडाएको थिएँ, तर they are best होइन।
ल्यान्ड पनि गराउनु भयो भएन?
ल्यान्ड त गराएँ मैले, ठ्याक्कै ठाउँमै पुग्यो होइन।
एउटा अहिलेको यङ जेनेरेसनहरू किन सेक्सको कन्टेन्टहरूलाई ज्यादा प्रोत्साहन गर्छ? तपाईँ त एउटा साइन्सको स्टुडेन्ट पनि भन्ने सुने मैले, होइन?
हजुर, एकदम हो।
के देखेर आउनुभयो कमेडीमा, के छ त्यस्तो?
तर साइन्स पढेपछि कमेडीमा पनि स्कोप रहेछ होइन, देखिरहनु भएको छ तपाईँहरूले। सो साइन्स पढ्नुपर्छ है गाइज।
लाइफ पार्टनर अथवा बोयफ्रेन्ड जो हुनुहुन्छ उहाँलाई कतिको रोस्ट हुन्छ होला भने आफै कल्पना गर्नुहोस्।
त्यही भएर नि म सिङ्गल भएको जस्तो लाग्छ मलाई। एक्टिङ आउनुपर्छ त्यसको लागि होइन। हुन त अब कतिजना एक्टिङ नभएर पनि सिनेमामा टिकिरहेछन्।
हेलो नमस्ते, इन्टरटेन नेपाल हेर्दै हुनुहुन्छ तपाईँहरू सबैजनालाई स्वागत छ। म हुँ प्रभात र हामीसँग अहिलेको पछिल्लो समयमा नेपाली कमेडीको यो क्षेत्रमा पछिल्लो पुस्ताहरू आउने क्रम जारी छ। त्यसमध्येमा नारिया गिरी एउटा सम्भावना बोकेको प्रतिभा हो र उहाँ चाहिँ भर्खरै कमेडी च्याम्पियन, नेपालमा चाहिँ एउटा कमेडी जुन नयाँ जेनेरेसनहरूलाई प्रतिनिधित्व गरेर नयाँ जेनेरेसनमा नयाँ खालका कमेडियनहरू नआइरहेको बेलामा त्यो उत्पादन प्रडक्ट गर्नका लागि सोहरू सुरु भइरहेको छ। त्यसमध्ये नारिया पनि हुनुहुन्थ्यो, उहाँ टप 15मा पुग्नु भएको थियो र फाइनली आज हामीले उहाँलाई भेटेका छौँ। र आउनुहोस्, एउटा फिमेल कमेडियन, नयाँ जेनेरेसन किन कमेडीमा आइरहनु भएको छ, कमेडी फिल्ममा आइरहनु भएको छ, उहाँसँग यो फेरि फेरि भएर कुराकानी गर्छौँ। नारियाजी स्वागत छ,
हेलो,
आराम हुनुहुन्छ?
आरामै छु। अस्तिसम्म चाहिँ अब अलिअलि दुःख लागेको थियो, अहिले त भरिसक्यो।
यो दुःख रिकभर गर्नु कतिको टाइम लाग्छ? दुःखलाई सुखमा
धेरै लागेन, 3-4 दिन लाग्यो।
है?
3-4 दिनसम्म चाहिँ हेर वाला फिलिङ आइरहेको थियो, अहिले चाहिँ ठिकै छ।
अरूलाई मजाक गरिरहँदा रहँदा आफूमाथि मजाक पनि भइरहेको जस्तो लागिरहेन कहिले?
एकदमै भयो, हजुरले मलाई रोस्ट गरेर हो।
खासमा मैले रोस्ट कुरा गरिहाल्नुभयो, यो रोस्ट भनेको चाहिँ अलिक पछिल्लो समयमा यङ जेनेरेसनहरूको लागि अलिकति इन्ट्रेस्टिङ पार्ट रहेछ है। के हुन्छ यो रोस्टमा चाहिँ, खासमा के हुँदो रहेछ यो, किन
यस्तो हुन्छ लाइक हामीले अब प्लेन कमेडी गर्ने हो भने चाहिँ हाम्रो जेनेरेसन भन्नाले पनि अहिले जुन जेनेरेसनलाई पनि होइन, अब मान्छेको कुरै पछाडि काट्नु नै छ, मान्छेले काटिरहेको हुन्छ भने अगाडि नै गएर डाइरेक्ट भनिदिउँ न। लाइक फेरि रोस्टमा चाहिँ हामीले भएकै कुरालाई अलिक व्यङ्ग्यात्मक पाराले भनिरहेको हुन्छौँ क्या। अनि त्यो भन्दा चाहिँ एकदमै के लाग्छ भने उहाँहरूले एउटा कुरा त इम्प्रुभ पनि गर्न सक्नुहुन्छ, अनि अर्को कुरालाई चाहिँ उहाँहरूको पछाडि एटलिस्ट हामीले पछाडि भनिरहेको हुँदैनौँ, अगाडि नै गएर भनेको हो, अनि अरूलाई इन्जोयमेन्ट पनि भइरहेको हुन्छ। त्यही भएर हाम्रो जेनेरेसनले चाहिँ एकदमै रोस्टलाई इन्जोय गर्छौँ।
यो जस्तै कि रोस्टले गर्दाखेरि अलिकति व्यक्तिगत रूपमा अलिक ज्यादा जाँदाखेरि कमेडीको चाहिँ के छ नि, यसले मलाई भनेको हो भन्ने कुरो थाहा पाउनुपर्छ, तर यसले डाइरेक्ट मलाई भन्यो है भनेर चाहिँ भनेको हुनु हुँदैन भन्ने कुरा अलिकति थिम हुन्छ होइन। तपाईँले जसरी भन्नुभयो मनोज गजरेललाई तपाईँ त टिकटकमा हेर्नुभयो हुन्थ्यो, तपाईँ यहाँ आउनु जरुरी छैन भन्नुभयो। त्यो हिसाबले गर्दा पर्सनल अलिक ज्यादा भएन जस्तो लाग्दैन त्यो रोस्ट हान्दाखेरि?
यस्तो हो, त्यहाँ अब अरू ठाउँमा भए चाहिँ त भेट्न स्टेज बाहिरवाला हुन्थ्यो होला, बट हाम्रो कमेडी च्याम्पियनमा चाहिँ के भएको थियो भने लाइक रोस्टलाई पनि अप्नाउने टाइपको कुरा भएको थियो, अनि जजहरूले नै हामीलाई रोस्ट गर्दा हुन्छ भनेर होइन पहिले अब हुन्छ नि वार्ता मिलाएरै बस्नु भएको थियो। सो त्यति पर्सनली लिनु भएन, त्यस्तो रिसाउनु भएन उहाँले, अझै ए नानीले दमदार दिने गर्दै हुनुहुन्थ्यो। सो त्यसको लागि चाहिँ म आभारी नै भनौँ होइन, नत्र त्यस्तो डाइरेक्ट रोस्टमा त मैले कति जुत्ता चप्पल खानु पर्थ्यो होला, कतिको गाली खानु पर्थ्यो होला। सो
त्यो तपाईँको रोस्ट भएपछि मैले तपाईँले जसको नाम लिनुभएको थियो एक्स उहाँको वाइफको, उहाँको स्ट्याटसहरू पनि आइरहेको थियो, तपाईँले पढ्नु भएको छ कि छैन उहाँको स्ट्याटस?
हजुर, होइन, पढ्न मनै छैन मलाई।
कम उहाँले सायद टिकटकमै भन्नुभएको थियो जस्तो लाग्छ मलाई, तपाईँको जवाब दिइरहनु भएको थियो जस्तो लाग्छ।
ए हो, होइन, म चाहिँ अब टिकटक चलाउँदिनँ कि कहिलेकाहीँ साथीहरूले थुक्क टिकटक पनि केटी भएर टिकटक बनाउन सक्दिनस् भन्यो भने चाहिँ पक्न टिकटक कमेडी त गरेँ, टिकटक किन नबनाउनु भनेर बनाउने हो। एक्चुअली चाहिँ मैले टिकटक डाउनलोड गरेको थिएँ होइन, अनि रमाइलो हुन्छ, हेर्न चाहिँ रमाइलो हुन्छ, बट बनाउन चाहिँ अब अलिकति ट्यालेन्टै हो टिकटक पनि, सो अलि कम ट्यालेन्ट छु म होइन। अनि त्यतिखेर चाहिँ ठ्याक्क त्यही मैले नोटिस गरेको थिएँ क्या, अनि त्यही कुरालाई उठाएको थिएँ मैले, but I am extremely sorry होइन। अब मैले डाइरेक्टली भन्न त भनेँ, बट अब सरी के भन्नु त, अब त्योभन्दा बढी त भनिसकेँ।
है, एकदमै औचसी काममा लागिरहनु भएको छ नि तपाईँ होइन?
हजुर,
किनभने एउटा चेली, त्यो माथि अलि अब्जोसी काम, अरूलाई उडाउनु पर्ने, मजाक गर्नुपर्ने, त्यो मजाकमा कहिलेकाहीँ आफूलाई पनि मजाक बनाइदियो भने कस्तो हुँदो रहेछ? पर्नु भएको छ तपाईँलाई आफूलाई मजाक गरेको कसैले?
यसो हो, अब एकदम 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 रोस्ट त मेरो त एकदमै रोस्ट हुन्छ होइन। लाइक अब आफूले अरूलाई उडाएको अरूले सहन्छ भने अरूले उडाएको पनि सहनु नै पर्छ। अनि फेरि म चाहिँ त्यसलाई
होइन, एउटा मान्छेको हुन्छ नि बिइङ ह्युमन हुन्छ नि, भित्र मनमा चाहिँ के हुन्छ, हानिदिउँ भन्ने हुन्छ नि त्यो।
होइन होइन, मलाई चाहिँ त्यस्तो लाग्दैन। यस्तो हो लाइक अब धेरै पर्सनली जसरी म अस्ति गएको थिएँ होइन, त्यसरी जाँदा पनि मेरो धेरै रोस्टहरू भएको छ, मैले फेस गरेको छु रोस्टहरू। लाइक अब हाम्रै सोहरूमा पनि कतिले बिच्चामै उठेर के के भनिदिरहेको हुन्छ होइन। लाइक रोस्ट गर्नु जहाँसम्म मलाई लाग्छ एउटा चाहिँ एउटा एङ्गलबाट चाहिँ राम्रो पनि हो। लाइक मलाई थाहा हुन्छ नि त, अरूले मलाई भनेपछि ए भनेपछि मेरो यो कुरा चाहिँ उठाउन मिल्ने रहेछ है कसैले भन्ने थाहा हुन्छ, अनि मैले त्यो कुरालाई अब झन् दबाउन सक्छु होइन, झन् लुकाउन सक्छु। अनि अर्को पर्सन चाहिँ के हो भने कतिजनाले चाहिँ मन नपर्न सक्छ होइन। अब त्यो कुरा चाहिँ अब पहिल्यै म तिमीलाई रोस्ट गर्छु है भनेर गर्नुपर्छ, सल्भ गर्नुपर्छ।
मिना ढकाललाई भेट्नु भएको छ?
भेटेको छैन नि।
ओके, अब तपाईँलाई ठ्याक्कै तपाईँ टप 15बाट आउट हुनुभयो, के कारणले आउट भयो जस्तो लाग्छ?
हजुर, यस्तो हो, मेरो टप 24 र 15मा जाँदा चाहिँ रोस्टै भए पनि अलिकति सानो कन्टेन्ट र रोस्टले लाइक अडियन्सहरूले एकदमै इन्जोय गर्नुभएको थियो होइन। सानो क्लिप त भाइरल भाइरल टाइपकै पनि भएको थियो, तर मेरो यो जुन 15देखि टप 10मा गर्ने पर्फर्मेन्स चाहिँ I don't know, मेरो अलिकति आफैलाई नै कस्तो फितलो टाइपको लाग्छ नि, मैले त्यति आफ्नो बेस्ट चाहिँ दिइनँ जस्तो लागिरहेको थियो मलाई। तर सायद मैले अझै बढी कोसिस गरेको भए चाहिँ जान्थेँ होला, बट लाइक जो जो अहिले टप 10मा पर्नु भएको छ they are best होइन। अब हामीभन्दा हामी नछानेर उनीहरू छानिनु भनेको समथिङ उनीहरू राम्रै भएर छिरेको होला। मेरो चाहिँ त्यही मैले अलिकति मात्र कन्टेन्टमा बढी ध्यान दिएर लाइक अब मैले चाहिँ अब आफ्नो एङ्गलबाट हेरेँ होइन, लाइक ओहो मलाई फनी लाग्यो हा हा गरेर हालेको जोक हो नि त त्यो त होइन। तर अब कति अडियन्सलाई चाहिँ अडियन्स हेरेर बनाइन जस्तो लाग्यो, पछि एकदमै रिग्रेट लागिरहेको थियो होइन।
अडियन्स चाहिँ कस्तो रहेछ अहिले?
अहिलेको अडियन्सहरू चाहिँ कस्तो हुनुहुन्छ भने लाइक धेरै किसिमले बाँडिदिनु भएको छ। लाइक कोहीलाई रोस्ट कमेडी कस्तो मन नपरिरहेको हुन्छ, यसले किन उडाइरहेको छ भन्ने हुन्छ होइन। मैले नि कति गाली खाइरहेको थिएँ, like she can't do like that भनेर हुन्छ नि, कमेन्टमा मान्छेले गाली दिइरहेको थियो भने like someone was appreciating like wow she did well होइन। अनि अब कोहीलाई चाहिँ एकदमै उनीहरूको अर्ग्यानिक जोक्सहरू मनपर्छ, जस्तै हाम्रो कमेडी च्याम्पियनमा नि कहिले अर्ग्यानिक वेमा गर्नुहुन्छ होइन। अनि कसैलाई चाहिँ एकदमै उनीहरूको क्यारिकेचर मिमिक्रीहरू मनपर्ने हुन्छ, ओहो अहिले कस्तो खतरा गऱ्यो भने इन्जोय गरेर हुन्छ। अब कोहीलाई चाहिँ प्योर स्ट्यान्डअप जुन हामीले ओपन माइकहरूमा जुन हामीले सोहरू गर्छौँ नि त्यस्तो मन परिरहेको हुन्छ। सो आफ्नै एउटा फेभरेटिजम हुँदो रहेछ क्या, यसले जित्यो है भनेर पहिल्यै फिक्स हुँदो रहेछ क्या उनीहरूको चाहिँ च्याम्पियन, अनि त्यसलाई सपोर्ट गर्ने हुँदो रहेछ। सो अडियन्सहरूलाई अब उनीहरूकै अनुसारले डोज दिनुपर्ने रहेछ, जुन चाहिँ अब मैले अलिकति कम गरेछु, त्यही भएर कम माया पाएँ अनि अहिले यहाँ छु।
ओके, जजहरूको विषयमा के छ?
जजहरू त मैले जति उडाए पनि they are best होइन। मैले उडाउनु त अब त्यो त्यसो उडाउनै पर्ने नै भएर उडाएको थिएँ, तर they are best होइन।
ल्यान्ड पनि गराउनु भयो भएन?
ल्यान्ड त गराएँ मैले, ठ्याक्कै ठाउँमै पुग्यो होइन।
उडा उडा छोड्दैन माथि इन्जन सकेला।
होइन होइन, ठ्याक्क लाइक ठाउँमै जहाँ हान्ने थियो त्यहीँ हाने अनि ठाउँमै पुग्यो। तर जजहरू चाहिँ यसैले बेस्ट हो, because त्यो ठाउँमा अरू कोही भइदिएको भए मैले भने नि जुत्ता चप्पल खान्थ्यो होला, बट एउटा कमेडी सोमा रोस्ट हुनु भनेको कमन हो भनेर उहाँहरूले एकदमै इजिली लिनुभयो नि त। अब अलरेडी प्रिपेयरै भएर आउनुहुन्छ क्या उहाँहरू चाहिँ, अब यिनीहरूले स्योर उडाउँछन् भनेर। अनि एकदमै राम्रो त्यो के भन्छ इन्करेजमेन्ट दिनुहुन्छ क्या, लाइक अँ त गर्न सक्छस् है नानी भन्ने हुन्छ नि। अनि त्यही भएर नि मलाई चाहिँ एकदमै मनपर्छ हाम्रो जजहरू, लाइक धेरै एक्सपिरियन्स पनि हुनुहुन्छ।
अहिलेको जेनेरेसनहरू कमेडीमा अलिकति बढी ओपन हुनुहुन्छ र बढी जस्तो सेक्सको कन्टेन्टहरू बढी ज्यादा फाल्नुहुन्छ र त्यो विषयमा चाहिँ अलिकति अगाडि एकजना बहिनी पनि एकदम भाइरल हुनुभयो, सरी, उहाँ हुनुहुन्थ्यो सिमरन पाण्डे, उहाँ पनि भाइरल हुनुभयो। त्यसपछि नारिया रिसेन्टली आउनु, त्यसपछि लगतै आउनुभयो र नारियाले पनि, नारियाको चाहिँ त्यसमा चाहिँ केही सपोर्ट पनि पाउनुभयो, एप्रिसिएट पनि गर्नुभयो। मतलब I mean भन्नु खोजेको चाहिँ सिमरनजीलाई नराम्रो भन्नु खोजेको होइन, मतलब अहिलेको यङ जेनेरेसनहरू किन सेक्सको कन्टेन्टहरूलाई ज्यादा प्रोत्साहन गर्छ कि यो तपाईँ त अलि यङ जेनेरेसनको प्रतिनिधित्व पनि गर्नुहुन्छ होइन, भर्खरै 18 भन्नुभयो क्यारे, किन?
त्यसलाई यस्तो हो। हजुर हजुर, किनभने लाइक हामीले त्यसलाई प्रोत्साहन गरेको होइन, होइन मैले पनि होइन, उसले पनि थिएन खासमा त्यो, उसले अब त्यो कुरा भइ नै रहेको कुरा थियो नि त, अब त्यसो हुन्छ नै भन्ने लाइक अब मैले भने नि सुनेको कुरा अरूको देखेको कुरालाई हामीले कमेडीमा छिराउने हो होइन, एकदमै रिलेटेबल छ, हाहा गरेर हाँस्छ नि त मान्छेहरू त, अब रिलेटेबलै छैन, मैले कहाँ म तिम्रो लागि मरिहाल्छु भनेर कोही हाँस्दैनन्, त्यही भएर लाइक भएकै कुरा गर्नुपर्छ होइन। मैले पनि एउटा भिडियोमा त अलिकति बोलेको थिएँ क्यारे होइन, अलिकति बोले, यति मात्र बोलेको थिएँ होइन। त्यो चाहिँ के हो भने लाइक हाम्रो जेनेरेसनलाई चाहिँ हाम्रो जेनेरेसनमा के फेस गरिरहेछौँ त हामीले, लाइक हामी अब टिनेजरहरूले टिनेजरकै प्रब्लम फेस गरिरहेछौँ। हाम्रो अहिले नै अहिले मेरोभन्दा मेरो बहिनीहरूको कतिवटा बोयफ्रेन्ड भइरहेको हुन्छ होइन, त्यो कुराहरूलाई त अब हो नि त, रिलेटेबल हो नि त, अनि उनीहरूले एकदमै चाँडै क्याच गर्छ क्या, भएकै कुरा भनिरहेको छ बट लाइक अलिकति व्यङ्ग्यात्मक पाराले एकदमै फनी पाराले भनेर। अनि सो I think हामीले चाहिँ त्यो सेक्सहरूको कुरालाई उठाउनुको मेन रिजनै like it's a trending topic हो।
okay, एनिवे, अब जस्तै कि कमेडीको फिल्डमा आउनु भएको छ, तपाईँ त एउटा साइन्सको स्टुडेन्ट पनि भन्ने सुने मैले होइन,
हजुर एकदम हो।
के देखेर आउनुभयो कमेडीमा, के छ त्यस्तो? तपाईँको परिवारहरू त रिसाइरहनु भयो होला, तपाईँ त भर्खर कोर्किलो पाइला चाल्दै हुनुहुन्छ कि ब्याक हुनुहुन्छ?
किनभने होइन रिसाइ पहिला चाहिँ यस्तो हो, मैले +2 साइन्समा साइन्सैबाट उ गरेको होइन, राम्रै मार्क्स पनि आएको थियो, नराम्रो आएको होइन। बट के भयो भने म जुन फिल्डमा जान्छु सोचेँ नि मैले होइन, लाइक के हुँदो रहेछ भने त्यो बच्चामा मात्र क्या म डक्टर बन्छु, पाइलट बन्छु, इन्जिनियर बन्छु, त्यो ठुलो भएपछि त्यो सबै जाँगर हराउँदो रहेछ क्या। हराउँदो रहेछ भन्नाले पनि मैले ट्राई नगरे त होइन होइन, अब ट्राई गरेर केही भएरै यहाँ आ होला म। अनि मैले चाहिँ यस्तो हो फेरि लाइक आफ्नो इन्ट्रेस्टको कुरा, लाइक मलाई +2मा साइन्स पढ्न मन लाग्यो, अब सबैले भन्छ नि त ट्यालेन्टले मात्र साइन्स पढ्छन् भनेर होइन, अनि त्यही भएर साइन्स पढेँ क्या मैले, let me प्रुभ होइन, होइन ट्यालेन्ट देखाउनु पऱ्यो भन्नाले पनि एकचोटि ट्राई हानिदिउँ न के हुँदो रहेछ भनेर गरेँ।
talent देखाउनु पर्यो।
अनि तर साइन्स पढेपछि कमेडीमा पनि स्कोप रहेछ होइन, देखिरहनु भएको छ तपाईँहरूले, सो साइन्स पढ्नुपर्छ है गाइज।
साइन्स पढ्नुहोस्, कमेडियन बन्नुहोस्।
हो लाइक त्यही भएर परिवार त फर्स्टमा त एकदमै रिसाउनु भएको थियो होइन, लाइक दुई दुई वर्ष साइन्स पढिस् होइन, त्यत्रो मिहिनेत गरेर पास भइस्, अनि अहिले आएर चाहिँ तँलाई लाज लाग्दैन टाइपको कुरा भएको थियो।
अहिले त फ्याकल्टी चेन्ज गर्नुभयो
फ्याकल्टी चेन्ज भयो मेरो, किनभने कमेडियन भएपछि लाज पचाउनु पर्ने रहेछ होइन, नपचाइ हुँदैन रहेछ कुराहरू, अब इजिली लिनुपर्ने रहेछ, त्यही भएर केही लाग्दैन। साइन्सको अब स्कोप कमेडीमा छ पनि होइन, डक्टर इन्जिनियर भने भइसक्यो क्या, ओल्ड फेसन हो क्या, अब कमेडी गर्ने हो।
भनेपछि अब नारियाको यदि लाइफ पार्टनर अथवा बोयफ्रेन्ड जो हुनुहुन्छ उहाँलाई कतिको रोस्ट हुन्छ होला भने आफै कल्पना गर्नुहोस्।
त्यही भएर नि म सिङ्गल भएको जस्तो लाग्छ मलाई
कोही छैन आँटिलो।
साँच्ची नै। लाइक अब यस्तो हुन्छ क्या, म चाहिँ कस्तो छु भने अब मेरो जिस्किरहने बानी छ, अनि अब मैले कहिले अब मेरो बोयफ्रेन्ड भयो भने पनि मेरो फेरि ब्रोजन गर्ने एकदमै नराम्रो बानी छ क्या, ओ भाइ यार भन्ने, ओ ब्रो यार टाइपको हुन्छ नि, काइन्ड अफ अब अलि
Are you sure? बोयफ्रेन्डलाई भाइ भन्ने नि, हेप्ने
होइन होइन त्यस्तो त सुमन कार्की दाई हेप्ने हेप्ने त होइन, बट खोइ अब थाहा हुन्छ, बनाएपछि थाहा हुन्छ त्यो चाहिँ थियो थियो।
हेप्ने सरकारलाई हेप्ने भनेपछि अहिलेसम्म छैन थियो।
यस्तो हुन्छ त्यो बच्चा बच्चामा हुन्छ नि, पेन साट्यो भने पनि लभ पर्छ होला, अनि ऊ त्यो फर्स्ट बेन्चमा बसेको हुन्छ, म लास्ट बेन्चमा बसेको हुन्छु, यसरी फर्केर नि ओइ तँलाई हेरिरहेछ लभ पऱ्यो वाला हुन्थ्यो नि, त्यो एङ्गलबाट चाहिँ लाइक जिस्काउँदा जिस्काउँदै अब परेको थिएन, बट लाइक एउटा नाम काटिन्छ नि, ए त्यो त त्यसको है गर्ने टाइपको हुन्छ नि स्कुल टाइममा त्यस्तो थियो।
वा ओइ तँलाई हेऱ्यो परेको थियो,
बट अब त्यसपछि चाहिँ खोइ जाँगर चलेन भन्दा नि कमेडीको फिल्डमा लाग्यो, कमेडीको फिल्डमा लागेपछि हेर्दो रहन्छन् क्या।
बुक भइदिएको। भर्खर त उमेर 18 वर्ष भइरहनु भएको छ
त्यही अब टाइम पनि आइरहेछ बिस्तारै बिस्तारै, भएन भने ड्याडी हुनुहुन्छ, एरेन्ज म्यारेज पनि नराम्रो कुरा त होइन।
है। ओके, के देख्नु भएको छ नेपाली कमेडीको स्कोप नेपालमा कस्तो छ? तपाईँ त एकदमै आउटलुक वाइज सुन्दर पनि हुनुहुन्छ, त्यो हिसाबले गर्दा सिनेमा क्षेत्रमा जाने सोच गरिरहनु भएको छ कि के छ?
हजुरले एकदमै राम्रो मजाक गर्नुभयो अहिले होइन, यो ट्राइङ टु बी फनी। अर्को पालि कमेडी च्याम्पियनमा अडिसन स्योर दिनु होला, के थाहा 25 लाख जितिन्छ कि होइन।
म माथि रोस्ट हानिरहनु भएको छ, म बुझ्छु।
होइन, बट लाइक इन्ट्रेस्ट चाहिँ छ मलाई होइन, तर एक्टिङ आउनुपर्छ त्यसको लागि होइन। हुन त अब कतिजना एक्टिङ नभएर पनि सिनेमामा टिकिरहेछन्, तर म चाहिँ एक्टिङ
कतापट्टि चुरा गयो यो?
होइन
मोमो भन्नु होला, यो कुरा सुनेपछि मोमो भन्नु होला।
होइन, तर म चाहिँ के सोचिरहेको छु भने अब सिकेरै होइन, म त अनि एक्टिङहरू सिकेरै अलिकति त्यो अलिक ट्यालेन्टै भएर जाउँ न त्यो फिल्डमा छिर्न त म स्योर एकचोटि ट्राई त मार्नेवाला छु होइन। ट्राई मार्दा धेरै अगाडिसम्म नि कहिलेकाहीँ बढिँदो रहेछ, प्रुफ छ,
मार्दा पछि मरिहाल्छ होइन,
अँध्यारोमा बन्दुक पनि लाग्दो रहेछ।
लाग्दो रहेछ।
त्यही भएर ट्राई चाहिँ गर्छु म। अहिले पनि म एकदमै ओपन माइकहरू गरेर आफूलाई पर्फेक्ट बनाउन खोजिरहेको छु, because कमेडीमा पनि मेरो काँचै कमेडी छ नि त। Because like मेरो कमेडी चाहिँ एउटा जेनेरेसनलाई मनपर्छ, तर अर्को जेनेरेसनले चाहिँ बुझ्दैन क्या, के भने टाइपको हुन्छ क्या। त्यही भएर like I'm trying my best, like सबैले माया गरिदिउँ, अलिकतिले मात्र माया गरेर पुग्दैन नि त होइन। अनि त्यही भएर I'm trying my best.
नेपालमा महिला कमेडियनहरूको अवस्था कस्तो लाग्छ तपाईँको यङ जेनेरेसनको दृष्टिकोणबाट फर्केर हेरौँ न। हामीले हाम्रो वसुन्धरा भूषालदेखि लिएर पछिल्लो पुस्तासम्म आइपुग्दा, नारियासम्म आइपुग्दाखेरि कस्तो देख्नु भएको छ कमेडीको सेक्टरमा महिलाको अवस्थाहरू तपाईँको दृष्टिकोणबाट हेरौँ?
यस्तो हो लाइक अब पहिला पहिलाको फिमेल कमेडियन्सहरूलाई के हुन्थ्यो भने लाइक उहाँहरूले चाहिँ ओपनली हुन्छ नि, ओपनली अब आफ्नो मनको कुरा खोल्न अलिक गाह्रो हुन्थ्यो क्या। अहिले चाहिँ हामीलाई सजिलो भइरहेछ भन्नाले पनि बुझ्छौँ क्या। अहिले चाहिँ हाम्रो जुन हाम्रो जेनेरेसनले चाहिँ होइन, हामीले अगाडि जति लाइक छाडाकेटी भनिदिन्छ, कतिले भनिदिन्छ, हामीले अब यस्तै टपिकहरू होइन अलिकति ननभेज कुरा गऱ्यो भने पनि लाइक त्यस्तै एउटा नराम्रो हुन्छ नि शब्दहरू प्रयोग गरिदिन्छ क्या हामीलाई चाहिँ। तर त्यो भन्दा पनि अर्को साइडमा चाहिँ के छ भने यति राम्रो अडियन्सहरू पनि हुन्छ होइन, जसले चाहिँ के भनिरहेको छ भने लाइक केटी भएर पनि ओपन कमेडियन हुनु होइन, केटी भएर पनि लाइक प्रब्लम्सहरूलाई कनेक्ट गरेर त्यसलाई त्यो हुन्छ नि अडियन्ससम्म एउटा फनी वेमा पुर्याउनु चाहिँ राम्रो हो भने एकदमै सपोर्ट हुन्छ क्या। अब पहिला पहिलाको कमेडीहरू हेर्दाखेरि चाहिँ त्यसमा अब एक्टिङहरू अब एक्ट गरेर हँसाइन्थ्यो नि त होइन। हाम्रो अब अहिले पनि चलिरहेको कमेडियनहरू फिल्म लाइनमा हँसाइरहनु भएको छ, त्यो कमेडियन चाहिँ हाम्रो स्ट्यान्डअप कमेडीसँग टोटल डिफ्रेन्ट कमेडियन हो नि त। हामी अब उहाँहरू पर्दामा देखिने कमेडियन, हामी अब पछाडि सोहरू गरिरहेको हुन्छ, मैले भर्खर भर्खरै आइरहेको हो नि त हामी अब मिडियातिर यतातिर। अनि त्यो कारणले चाहिँ मलाई चाहिँ के लाग्छ भने लाइक पहिलाको भन्दा अहिले चाहिँ इजी भइरहेछ क्या फिमेल्सहरूलाई अलिकति अगाडि आएर बोल्नलाई होइन। अब कुरा काट्ने मान्छेहरू त छन्, but still there are lot of people होइन सपोर्टिङ अस क्या। त्यही भएर चाहिँ फिमेलहरूलाई अहिले सजिलै छ भनौँ।
ओके, र हामी अन्त्यतिर आइसकेका छौँ। अबको गन्तव्य कतातिर तपाईँको?
अबको गन्तव्य तपाईँले भन्न खोज्नु भएको चाहिँ कमेडी च्याम्पियनबाट निस्किहालिस् अब के गर्छेस् भन्न खोज्नु भएको हो होइन, ठिकै छ।
कति बाटी हुनुहुँदो रहेछ। ल त्यही भन्न नसकेको तपाईँले भन्नु।
अब त्यहाँबाट त होइन, म चाहिँ के गर्छु सोचिरहेको छु भने अब आफ्नै च्यानल जस्तै अब सबैले त्यही गर्छन्, म पनि त्यही गर्छु होइन।
नारियल
नरियल होइन नारिया
होइन, यो त के भन्छ हाम्रो तराईतिर चाहिँ नारियल नारियल भन्छ होइन, नारिया सरी नाम चाहिँ नारिया हो होइन, नारियल।
होइन।
ओके,
अनि आफ्नै एउटा च्यानल युट्युब च्यानलबाट मेरो जुन सोहरू मैले इन्कम्प्लिट वेमा एपिसोड 1 मात्र गरेर छोडेको थिएँ होइन, कन्टेन्टहरूमा वर्कआउट गरेर त्यो सो कन्टिन्यू गर्छु फर्स्टमा। अनि आएर आफ्नो एउटा नयाँ नयाँ सोहरू गर्दै जान्छु। अनि अब अडियन्सहरूलाई जे होस् आफूप्रति दया माया लागोस् भन्ने चाहिँ उ गरिरहन्छु, ट्राई चाहिँ मारिरहन्छु। अनि त्यसपछि आएर बिस्तारै बिस्तारै अगाडि बढ्छु।
तपाईँले अहिलेसम्म पब्लिक स्टेजहरूमा जानुभएको छ सो?
मैले फर्स्ट मेरो सो चाहिँ लाइक मैले अहिलेसम्म ठुलो सो भनेकै कमेडी च्याम्पियनमा आएर यत्रो मासमा अनि जजहरूको अगाडि डाइरेक्टली बोलेको हो। मैले सानोतिनो ओपन माइक एक दुईचोटि गरेको थिएँ। अनि लाइक क्याफेहरूमा जुन ओपन माइक हुन्छ नि सिम्पल लाइक जोक्सहरू ट्राई गर्ने, अनि त्यहाँनिर गरेको थिएँ। अनि त्यही भिडियोहरूमा त्यही सानो सानो सोमा भिडियो सुटहरूमा मात्र, अदरवाइज लाइक फर्स्ट एकदमै ठुलो सो नै मैले कमेडी च्याम्पियनमै आएर गरेको हो।
त्यो हुँदा कस्तो थियो त्यो बेलाको अनुभव?
फर्स्टचोटि त्यो स्टेज चढ्दा त होइन, मा कसम अब अगाडि के बोलौँ म भएको थिएँ क्या, लाइक अब के भनौँ त क्या, अब कन्टेन्ट सबै बिर्सिसकेको थिएँ मैले। So what should I do भन्ने पाराले ल पक रोस्ट
उडाइदिए, गोली चलाइदियो।
होइन यस्तो भयो क्या, लाइक फर्स्टमै जाने बित्तिकै म नर्भस थिएँ होइन, एकदमै नर्भस थिएँ, तर मलाई नर्भस कसैले देख्दैन होइन। हुन त 1-2 किलो मेकअप थपेपछि त्यो फेसमा त्यो सब कुरा छोपिँदो रहेछ कि होइन।
वाउ।
अनि त्यो अगाडि गएर नर्भस भइरहेको थिएँ, एकदमै नर्भस थिएँ। अनि अब अनि गएर अब फर्स्टमा चाहिँ यस्तो त्यही रोस्टबाट सुरु गरेर अनि पछाडि चाहिँ आफ्नो जुन अलिअलि याद भएको कन्टेन्टहरू निकालेको थिएँ मैले चाहिँ होइन।
भनेपछि कमेडी तपाईँले जे कुरा सोचेर जानुभयो त्यो कुरा चाहिँ आधी उधी बिर्सेर आधी उधी मात्रै पस्किनु भयो।
एकदम यस्तो हुन्छ क्या, लाइक हामीले जति कुरा स्क्रिप्टमा लेख्छौँ नि त्यति चाहिँ त्यहाँको सिचुएसन अनुसार जान्छ क्या बाहिर, लाइक कति जोक्सहरू हामीले बिर्सिरहेको हुन्छौँ। कमेडियन बन्न कहाँ सजिलो छ,
एक्ज्याक्टली।
मलाई कति गाह्रो भइरहेछ अहिले, मान्छे हाँस्दिँदैन जोकमा, कोही कोही त झ्याउलाएर झन् कहिलेकाहीँ सोहरूमा त अझै पछाडि पछाडिको अडियन्सहरू त हाई गरेर हुन्छ कि एकदमै डिमोटिभेट हुन्छ कि त्यो टाइममा चाहिँ। अनि त्यसपछि आउँछ क्या सोच पक्क अब पछि होइन यस्तो तालले त हुँदैन, टिकिँदैन भनेर। अनि त्यस्तै ट्राई गर्दा गर्दा नै टप 15सम्म पुग्यो हो।
हाम्रो बेस्ट विसेस, त्यो पछाडि हाई गर्ने मान्छेहरू पनि हाँसोस्, आहा गरोस् होइन, हाम्रो यो शुभकामना छ।
एकदम
Thank you so much तपाईँको इम्पोर्टेन्ट समयको लागि।
हस् एकदमै।
मलाई त चिन्नुभयो नि
अब चिनेँ मैले, हामी जाने बेला नाम चाहिँ भनिदिएर जानु होइन।
तपाईँले त, तर तपाईँले त माको मैले चिनेको थिइनँ। Thank you so much.
हस् एकदमै। अनि प्लिज सपोर्टिङ है, सपोर्ट मी है गाइज। अलिकति इङ्ग्लिस बिग्रियो होइन, एडिट गर्न मिल्दैन है।
मिलाउनु अलिअलि फेरि दिने एक take one take.
होइन पर्दैन।
Okay, thank you so much.